आऊ ल। है निस्क्यो भने यो हातले निकाल्न। ल पानी चाहिँ निस्क्यो है। ल त्यसको त हाम्रो माग पुरा भयो भन्ने चिच्याउँछ नि।
हेलो अनि नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ हामी आन्टी, मामाश्री अनि फेरि अर्को आन्टी नै हुनुहुन्छ उहाँ पनि। आज चाहिँ हामी सट्यौटी बजैको दर्शन गर्न जाँदैछौँ। गन्तव्य चाहिँ त्यही दोभानबाट होला सायद हामी जाने भनेको। अब कति बेला पुगिन्छ थाहा छैन। सो दोभानबाट लागिन्छ होला हामी। यता 24 माइलबाट अलि बाटो अप्ठ्यारो र उकालो पनि छ, त्यही भएर पनि।
बाइक स्टार्ट भइसक्यो। मामाहरू आन्टीहरू यता हुनुहुन्छ होइन। ल हाम्रो डुडु बाजे।
हेलो गाइस, हामी चाहिँ सट्यौटी जान लागेको। आज म पहिलो दिन छोराको भ्लगमा आएको।
अब चाहिँ हामी सट्यौटीतर्फ गन्तव्य सुरु भइसक्यो। अब चाहिँ हामी सिधै अब दोभानबाट भ्लगमा भेटिन्छ ल। ओके, हामी चाहिँ अब दोभान हो कि के हो यो जुम्सा पुल, जुम्सा आइपुग्यो। अब हाम्रो गन्तव्य अफरोड मात्र हुनेछ होइन आज। ओइ जाऊँ। के अब चाहिँ हामी यहाँदेखि उकालो लाग्छौँ। ल अब अफरोड यात्रा सुरु हुन्छ। पछाडि आइरहेछन् मामासीले। टक्क लगाएर सबै अब मन्दिरमा लाग्दै होला। त्यो जम्मै आलाखाउ सरै लाखाउ चालिहाल्यो। म धेरै पछि आएँ यो बाटो आउन चाहिँ म दुई तिनचोटि आएको हो, 4-5 वर्ष अगाडि त्यो पनि।
पालान्दार
चलाइहाल्छ, पापै हो क्या। बाटो त खत्तम रहेछ।
गाडी गइ।
ए गाडी त यो त फर्किँदा त कति चिप्लो हुन्छ क्या। बाटो त खतरा। ओइ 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 ओइ, यस्तो त केही होइन क्या हाम्रो लागि। Danger of the road. भर्मीमा चाहिँ लामारिहाल्यो हुन्छ। ए
मन्दिरको मूर्ति त गरा होला त।
अहिले हो, पहिला त होइन। यिनीहरू कामदार हो क्या। बाइक पनि जान्छ कि नै? ए, जान्छ।
झर्नुपर्छ क्या हात त?
पर्दैन।
कति हिलो रहेछ।
लड्दै र पड्दै जाने हो अब।
अगाडि अगाडि जानु, अलि अगाडि जानु सक्दैन।
जुत्ता थालेछ मन झाल्ने ल, झाल्ने ल।
होइन, म झर्छु के त।
यसपालिको पूजा हिँड्यो यार, डुलेर हैछ। तेरी। बाटो त बब्बाल हो कि खतरा हो, खतराले देऊ लाग्छ। अब अगाडि के कस्तो छ बाटो थाहा छैन, अझै अगाडि पनि छ भन्दै हुनुहुन्छ त्यस्तै बाटो। अब हेरौँ के कसो छ, जान चाहिँ जानै पर्ने हो। सबै बाटोमा कति भेटिन्छ भेटिन्छ, त्यहाँ बाटो नमिलेर होला कि मान्छेहरू सबै हिँडेर आएको।
दिनमा आएको नि, तिनीहरू पनि अब आउनु भने के, त्यही भएर अब हिँड्दै आउँछ।
फोर विल गाडीहरू चाहिँ छिर्यो होला के अरे।
त्यसैले त होला बाटो त्यस्तो गराइदिएको सजिलै रहेछ।
अब झन् भन्दा झन् सानो, झन् भन्दा झन् सानो के बाटो।
यहाँ त बरु ठिकै रहेछ। यही होला नि त, अनि अप्ठ्यारो छ भनेको नि।
खै अब त उकालै उकालो हो के, बाटो हो क्या अब अप्ठ्यारो त।
कतिको पानी त खोल्दै खोल्छ कि।
यस्तो छ बाटो।
बाटोलाई बनाउनु लागेको छ क्या, तर खेती चाहिँ दामी हुने छ कि यहाँ।
बाटो त खत्तम। यो ग्राभेल नगर्दासम्म बाटो यस्तै छ हो क्या, पानी आउँछ बगाउँछ।
ढुङ्गा खानी आइछ यता त। यही नि ठिकै छ।
ओके ल, हामी चाहिँ टक्क लगाएर धुम्सा खोला तरेर आधी बाटो लगभग आइपुग्यौँ। अब चाहिँ अझै आधीभन्दा नि धेरै छ होला। आधीसम्म बाटो भनेको यस्तो डेन्जर अप्ठ्यारो छ कि होइन। पुल बनाइरह पहिला।
ए ताल जाने बाटो त यता, यता त उसतिर जाने पो हो साथी।
यो बाटो पास गरेर यो गाडी जान्न भनेर फर्केर आएको। तपाईँलाई थाहा छैन बाटो।
यही बाटो हो, यो यतैबाट।
हेर्न, यहाँ हेर्न, पुरै राखेको यता हो के?
कस्तो ठाउँ,
त्यहाँ पनि राखे चाहिँ।
उता पनि फर्का छ, यता पनि फर्का छ। यो चाहिँ समितिको गल्ती हो कि अब मान्छेहरूको राख्ने पर्दैन। गाउँ आउनै छ,
गाउँ त सत्यौटी थियो लाग्छ।
लगाड गाउँ छ नि। अँ हजुर, क्या
मिल्दैन होला। यिनीहरू त आएको हिरो मात्र
फोर व्हिल हो के यो गाडी?
हिरो जस्तो
ए इआईमा यी यहाँ के हुन्
स्कुल त हुज्जाको लामा राम्रोले निगोलामा हो त।
छान्ने क्या। त्यस्तै छ यिनीहरूको। के हो यस्तैमा यार,
गयो गयो। बाजे माग्ने के बिन्छ
यिनीहरूले यस्तै त होइन।
अनि सक्छ र
हतारै हतारै।
जागरे के जागरे
ओके ल,
लोकल गाडी होइन।
यस खासै भिड चाहिँ रहेनछ के। गाउँ आइपुग्यो, लगाड गाउँ छ हो यो। बाइकले तान्न पर्यो मलाई त। ए तेरि यार, तल हाइवे यस्तो बाटो आइरह। नानु आइपुग्नै लाग्यो।
यहाँ रहेछ नि पोचा
खै त्यतै पाइन्छ क्या, उतै पाइन्छ। फाइनल्ली आइपुग्यो। ल हामी चाहिँ अब 2 घन्टाको यात्रापछि सट्यौटी बजैको दर्शन गर्न आइयो। अब कता हो राख्ने?
पनि बेगमा राख्ने।
ल अब यहाँ पार्किङ गर्ने अनि जाने। धेरै संरचना बनाएछ क्या अहिले बल्ल। ओके फाइनली आइपुग्यो। यस्तो पनि बनाइसकेछ अहिले त। ल ठिक छ, अहिले चाहिँ हामी अब अहिले चाहिँ पार्किङ गरिरहेछौँ। अहिले चाहिँ गम्भीर गम्भीर टाइपकै भयो होइन। ठिक छ, अब चाहिँ एकछिनपछि निगालो सिगालो के के किनेर जानुपर्ने हुन्छ। परेवा खोज्न पठाएको हाम्रो जेठुलाई कता हुनुहुन्छ फोन गर्नु पऱ्यो पहिला। ल अब एकछिन चाहिँ हामी यता खेल्दै
बस्छन्। परेवा चाहिँ एकछिन कुर्न पर्ने भयो। ल आज खासै मान्छे रहेनछ।
ए परि अलग हुन्छ होला।
परेवा उता खोज्न बताएको के अरे, यतै हाम्रो आफन्तहरूसँग कति बेला आइपुग्नुहुन्छ त्यो थाहा छैन।
पऱ्यो
यो चाहिँ गजब बनाएको कि यो सुत्ने ठाउँ होइन, यो बस्ने चाहिँ ठाउँ हो। हेर्नुहोस् त, ल दामी चाहिँ अब परेवा लिन जाने रे उहाँहरूले, फोनमा आउनु नभ्याउनेले। ल तिमीहरू नि है, ल एकचोटि गाउँमा गइन्छ, परेवा लिएर आउनुपर्ने हुन्छ, बल्ल पूजा हुन्छ। उता घरतिरै नपाइएको कारणले हामी चाहिँ यतै व्यवस्था गर्न। फाइनल्ली परेवा पनि लिएर आइयो, धन्न घर चिनेर मात्र।
टल्लै पुग्ने होइन।
त्यही हो कि बाटो यस्तो छ।
तल्लो हिँड्नुपर्छ।
तेरिका परेवा पनि ठुल्ठुलै हुने रहेछ क्या, 500 रुपियाँ जोडी रे, ठिकै हो। उडाउनलाई चाहिँ। ओके, अरू चाहिँ टक्क लगाएर पूजा गर्न हिँड्यो। मन्दिर चाहिँ यहीँ तल मात्र हो, देखिरहेको छ त्यहीँबाट सिधै। ल ठिक छ। ल त्यो त यही हो। टाल पनि सुक्खै रहेछ क्या अहिले त। ल ठिक छ, अहिले चाहिँ हामी यहाँ टालनिर आइपुग्यो। टाल त यहाँ मात्र रहेछ बर्खा आउनु लाग्दा पनि। अब चाहिँ हामी एक राउन्ड जति घुम्छौँ होला, सायद 3 राउन्ड त भ्याइन्न होला, खुट्टै पाकिन्छ। या के कमेडी चाहिँ त छान्न हाल्यो बुद्धि। ल ठिक छ, कमला मुसी माले कुडिन्छ खाले बुद्धि हाले। ल
सत्यवती बजाइ नौ रोग जित्तीको सन्चो जात्ने नि।
टाल चाहिँ अलि सुख्या रहेछ कि अहिले। ल ठिक छ।
सिया हो त्यो।
त्यो उसमा अझै दामी हुन्छ क्या, त्यो पुस माघतिर हुन्छ कि यहाँ अलि जोक पर्ने, त्यति बेला चाहिँ खुट्टा हाल्ने ठाउँै हुन्न। त्यसको फेदमा मात्र रहेछ कि पानी पसेको।
अगरबत्ती।
लगाएर यहाँ पनि यहाँ अगरबत्ती बाल्नु। पूजा चाहिँ राम्रोसँग मनले आँटेको सबै कुरा फलोस् फुलोस्, सोचेको काम बनोस् होइन, त्यही हो बुवा होइन।
हो
सलाइले जो बाल्नु पर्ने चाहिँ लाइटर चल्दैन नि त। ठिक छ, यहाँ चाहिँ पूजा गर्दै हुनुहुन्छ, म पनि गरौँला अहिले। हामी पहिला आउँदा चाहिँ यति भिड थियो कि यति भिड थियो कि आज चाहिँ बिहिबार पनि त्यस्तै बार पनि नमिलेर पनि होला।
ए सत्यवती बजै मनले आँटेको कुरो।
अब पहिला जतिको चाहिँ छैन। हिजो आए अरे धेरै जसो मान्छेहरू, भक्तजनहरू।
जोडा हो क्या।
यसो
भयो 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 क्या।
अब चाहिँ चिच्याउनु पर्ला जस्तो छ। ओ
बजै मने चित्ती त तोले।
ल मैले भनेको कुरा सबै पुर्याउनु पर्यो है। ल है वारिपारि चिच्याम है।
यता त छैन त आजको दिन सबै सुकेछ। छिटो जाले। हामी चाहिँ एक राउन्ड मात्र घुम्छौँ होला सायद, 3 राउन्ड अलि खुट्टा पनि पातिन्छ होला। बिजोडा गराउने हो अरे क्या खासमा। मन्दिर त्यहाँ बलि दिने चाहिँ यहाँ क्या तल त्यो उस वालमुनि। यता पूजा गर्दै हुनुहुन्छ हाम्रो आन्टीहरू। र हाम्रो बुढी रानीलाई पनि यही माग्दाखेरि पुरा भएको के अरे अब त्यही भए पनि अब धन्यवाद भन्न भए पनि पूजा गर्नु पर्यो। हाम्रो बुढी रानी पुनमलाई यहीँबाट मन मन भए पनि चिच्याएर नमागे पनि पुरा भयो होइन माग्दा। मङ्सिर पुसमा त यहाँ यति मान्छे भरिन्छन् कि अहिले चाहिँ जति मान्छे आउँछन् त्यति यहाँ चाहिँ यो टाल पनि बढ्दै जान्छ भन्ने एउटा पुर्ख्यौली उस यहाँ फेरि होइन, जति मान्छे पर्छ त्यति नै यहाँको टाल पनि बढ्दै जान्छ भन्दै सुनाउँदै हुन्थ्यो हाम्रो बज्यैहरू, बुबाहरू, मम्मीहरू।
ल ल अब नुहा
ल यसो गरिसकेँ अझै।
यसो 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 टाउकोमा
अनि
अनि त्यो केरामा अगरबत्ती बाल्दै हो, त्यो एउटा केरामा उस गर।
ल अनि
फुल
ल सिक्का पैसा
ठिकै उहाँ छोडिदिएको यो चढा
ल भनेको कुरा सबै पुर्याइदियो। अझै मैले आँटेको कुरा चाहिँ सबै पुर्याइदिनु पर्यो, त्यही हो।
100K पुग्न पर्यो।
अनि
100को होइन 1 मिलियन पुग्नु पऱ्यो होइन।
अरू केही सिक्का पैसा दिनु त आउँछ कि?
ल
फुल चढा त
यो प्रुफ देखाउनु पऱ्यो कि यो यता पोखरी यतापट्टि उस खन्दा पानी आउँछ भन्नुहुन्थ्यो के अरे, हो कि नै?
चढा, तर अलि गहिरो खन्न पर्छ कि तल खन् त।
हेरौँ। ल नयाँको हो न म्याङला
ए सत्यवती बजै कानके दिया नि
उलाङ वर्के छ नि त मानि
अनि चाहिँ कुलम कुल म्याङ लुप म
है निस्क्यो भने उस हातले निकाल्न, मैले उ त्यहाँ धुनुहुन्छ। औ त भिज्दै भिज्दै आयो के अरे, त्यसै निस्किन्छ भयो।
हातले निकाल्नु त्यहाँ धुवान। ए सत्यवती
निस्क्यो निस्क्यो।
ल पानी चाहिँ निस्क्यो है।
बजै
ल त्यसको र उसको सट बराबर भयो अब। ल यो चाहिँ हाम्रो माग पुरा भयो भनेर चिच्याउनु त नि।
प्रुफ है
ल यो चाहिँ प्रुफ, सट्यौटी बजेको प्रुफ है। यो चाहिँ हुन्छ। ल हाम्रो भनेको कुरा पुरा होस्। पानी पनि निस्क्यो।
खै एकछिन माथि भर्न के
भर्न दिने अझै। यो यहाँको काम चाहिँ पोखरीको काम भ्याइयो। अब चाहिँ हामी मन्दिरमा जान्छौँ। हरियै देखिरह। दायाँ बायाँ कसले त्यहाँ हो फुटाल्ने। ल
ठुला ठुलो इलामको मालिक।
एकचोटि भयो के
यहाँको पूजा चाहिँ भ्याइयो अब। ल ठिक छ। ल यतै त घुमडी निनेर जाट्ने
अबिर कहाँ होइन
अबिर सबिर मलाई ल।
ल।
यताबाट टक्क लगाएर
होइन, ऊ त्यहाँ मन्दिर सिधाबाट।
त के उठे आऊ।
यताबाट आउनु।
ल ल, यो चाहिँ बाजेको यो चाहिँ मन्दिर, टिका लगाउने भिड रहेछ।
साथी कि ठिकै साथी कि
ल अब चाहिँ हाम्रो पूजा सकियो। अब चाहिँ हामी लाग्छौँ होला अब घरतिर। फाइनल्ली अब चाहिँ हामी घरतिर लाग्दैछौँ। अब चाहिँ पूजाआजा भ्याइयो। अब चाहिँ दुईजना हाम्रो गाउँको मामाहरू चाहिँ भेट्नुभयो अनि सँगै जाऊँ भनेर हिँड्दैछौँ मैले चाहिँ सँगै। यहाँ चाहिँ फलफुल लेख्दै हुनुहुन्छ हाम्रो आन्टीहरू। मामा कुबाहरू चाहिँ बाटोमा भेट भएर सँगै। ल हामी चाहिँ अहिले के भन्छ यो ठाउँलाई, गौडे आइपुगेको छौँ अहिले चाहिँ। ल एकछिन डुम्रेमा चाहिँ नास्ता खान्छौँ होला सायद हामी चाहिँ। ओके, फाइनली घर पनि आइपुगेँ, आन्टीलाई पनि माउलो छोडेर आइपुगेँ होइन। सो आजको भिडियो कस्तो लाग्यो अनि मन परे लाइक सब्सक्राइब गरेर साथ दिनु होला है त।